नयाँ चरणमा कम्युनिस्ट पार्टीले नेतृत्व गरेर देश बनाउने अभियानमा जुटिरहेको कम्युनिस्ट पार्टीको अगुवाईमै ठुलो परिवर्तनभन्दा पछिको समयमा हामी छौँ र यस समयमा हाम्रो काँधमा गहन जिम्मेवारी छ, चुनौतीहरू पनि छन्, तर ती चुनौतीको हामी सामना गर्न सक्छौँ र हाम्रा लागि जनताले जुन विश्वास गरेर दिएको छ त्यसअनुसार शालीनताका साथ त्यस विश्वासलाई हामीले लिएका छौँ र हामी आफ्नो जिम्मेवारी त्यसै गरी अगाडि बढाउँछौँ। म स्थानीय तहहरूसँग मिलेर, स्थानीय तहका जनप्रतिनिधिहरूसँग मिलेर, जनप्रतिनिधि र स्थानीय तहका पार्टी कार्यकर्ताहरूसँग मिलेर, सबैसँग मिलेर विकासको अभियानलाई अगाडि बढाउन सबै साथीहरूलाई आग्रह गर्छु। उत्पादकत्व वृद्धि, बजारको व्यवस्था, प्राविधिक सहायता र बिउ बिजन मलखाद आदिको समयमा र समुचित ढङ्गले उपलब्धता जस्ता कुराहरूमा सरकारको ध्यान गएको छ र यहाँहरूलाई थाहा छ, म आफै हलो जोतेर कोदालो खनेर खेती गरेर आएको मान्छे भएको हुनाले कृषि सम्बन्धी मलाई थाहा पनि छ। मैले आफैले मकै धानदेखि लिएर सागसब्जीदेखि लिएर सबै लगाएको पनि छु। त्यसकारण कृषिको समस्या के हो, किसानहरूका समस्या के हुन्, यसका निम्ति सिँचाइका प्रबन्धहरू कसरी अत्यधिक कृषियोग्य जमिनमा जहाँ सिँचाइ सम्भव छ नयाँ नयाँ प्रविधिहरूको समेत प्रयोग गरेर, तर जहाँ सिँचाइ सम्भव छैन त्यहाँ थोरै पानीले बढी फल्ने खालका त्यस्तो प्रकारका जातहरूको विकास वा अन्यत्रबाट पनि त्यस्ता जातका बिउ बिजनहरू ल्याएर त्यो लगाउने खालका कुराहरू र हामीले अरू कसरी सदुपयोग गर्ने जमिन भन्ने विभिन्न ठाउँबाट एक आपसमा पनि सिक्न जरुरी छ।